जय नेपाल। सर्वप्रथम अहिले जुन भएको जेनजी पुस्ताको आन्दोलनमा धेरै संरचनाहरू ध्वस्त भए, कोही घाइते भएका छन्, कोही शहीद भएका छन्। सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। भौतिक संरचना बिस्तारै बिस्तारै बन्दै जाओस्। जुन योगदान अहिले मात्रै नभएर पहिलेदेखि नै गर्दै आएको नेपालको योगदान चाहिँ कसैले पनि भुल्न हुँदैन भन्ने मेरो अनुरोध हो। 62-63को आन्दोलनमा पनि कति घाइते भए, कति शहीद भए, द्वन्द्वकालमा पनि कति घाइते भए, कति शहीद भए, कति बेपत्ता भए, मधेस आन्दोलनमा पनि कति शहीद कति घाइते भए र अहिले जेनजी पुस्तामा पनि त्यस्तै भएको छ। योभन्दा पहिलाको जुन आन्दोलनमा शहीद र घाइतेहरूप्रति एकदम सरकारले गरेको व्यवहार अहिलेको जेनजी पुस्तामा चाहिँ त्यो व्यवहार नहोस्, त्यो नदोहोरियोस्। 5 लाख 10 लाखमा मान्छेको जीवनको हिसाब नगरियोस्। जो घाइते हुनुहुन्छ उहाँहरूलाई बाँचुन्जेललाई निःशुल्क उपचारको व्यवस्था होस् र उहाँहरूको परिवारलाई कसरी हुन्छ घाँस बाँस कपासबाट वञ्चित नहुने गरी रोजगारीको व्यवस्था गरियोस्। जुन पहिलाका परिवारले भोगिरहेको पीडा अहिलेको शहीद परिवारले, घाइते परिवारले भोग्न नपरोस्। यदि त्यही बाटो अपनाउने हो, 5 लाख 10 लाखमा दिएर छोड्ने हो भने पहिलाको पुस्ताका नेता र अहिलेको पुस्ताका जेनजीका नेताहरू उस्तै हुन् भन्ने हामीले बुझ्नेछौँ। जति आफ्नो घर परिवार आफन्त गुमाउँदाको पीडा हुन्छ नि, त्यति अरूलाई त सुरुमा ओहो फलानुको यस्तो भयो भनेर सुरुमा उ गर्ने हुन्छन्, कोही बाहिर बाहिर ठिक्क पर्यो भन्ने खालका पनि धेरै हुन्छन्। त्यो भएको कारणले असली जेनजी जो हुनुहुन्छ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो राम्रो गार्जियन चुनेर देशलाई समृद्ध शान्त देश बनाइयोस्। घाइते परिवारहरूलाई एकदम अहिले मात्रै नभएर पछिसम्म तपाईँहरूको सहयोगको कमी नहोस्। जुन पहिलाकाले धेरै महसुस गरे, धेरै कमीको महसुस गरे, एकचोटि योगदान दिएको त हो नि भन्ने धेरै खेपिएको थियो। हामी र हामी जस्ता परिवारहरू धेरै छन्। 17,000को बलिदान दिएर प्रचण्डलाई त्यो ठाउँमा पुर्याएर आज प्रचण्डको निवास जल्दा केही न केही मेरो मन खुसी भएको छ। देउवाले पिटाइ खाँदा केही न केही मेरो मन खुसी भएको छ। तर सार्वजनिक सम्पत्तिहरू जलाउँदा मलाई नै जलाएसरी भएको छ। सार्वजनिक सम्पत्तिहरू चाहिँ हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ। त्यो चाहिँ सबैले जोगाउने काम गरियोस्। अहिले त जे भयो भयो, अब आउँदा दिनहरूमा त्यो काम चाहिँ कोहीबाट नदोहोरियोस् भन्दै जेनजी पुस्तालाई मेरो अनुरोध। यो मेरो भनाइ जेनजी पुस्तासम्म पुर्याउनको लागि यहाँहरूले प्रमुख भूमिका खेल्नुहुनेछ। हस् त, धन्यवाद। जय नेपाल।